कोठामा बसेर खालि चाहिँ स्टन्ट लेखेर मात्रै अरूलाई अरार मात्रै हो भनेदेखि मात्रै लेखेर भने काठमाडौंको मेयर त्यो मेयर होइन।
स्ट्याटस लेखेर मात्रै
अनि महानगरपालिकाले अब भाडामा बस्ने अनि लिजमा लिएर हस्पिटल बनाउनु भने धाक लगाउने त्यो हुँदैन।
कार्यालयमा बस्दा चाहिँ के ढोका थुनेरै बस्ने हो उहाँ?
ढोका थुनेर बस्छ, ढोका थुनेर पाले बसेर त्यो इलेक्ट्रिक चाहिँ ऊ नभइकन कोही पनि जानै पाइँदैन नि।
तपाईँले त हिजो के पनि भन्दै हुनुहुन्थ्यो भने तिहार एकै दिनमा सकाइदिउँ सकाइदिउँ भन्दै हुनुहुन्थ्यो।
त्यो मलाई चाहिँ त्यसको जवाब मलाई दिनुपर्ने दिन्थ्यो बसेको त्यो हुन्
जिम्मेवार पदमा बसेको व्यक्ति, मेयर जस्तो, काठमाडौँ महानगरपालिकाको मेयर जस्तो व्यक्तिले त्यस्तो एन्सर दिन मिल्छ भन्नु त?
मिल्दैन। त मेयर र पालिकाको सदस्यसँग उपमेयरसँग हुनुपर्ने जुन चाहिँ नि त्यो सौहार्दपूर्ण चाहिँ नि वातावरण छ नि त्यो नै छैन अहिले।
जनप्रतिनिधि त्यस्तो हुन्छ भन्नु त?
भयो गर्यो। अब त्यसमा हामीले चाहिँ नि मैले भने सुझाव दिएको पनि छौँ, कुनै बेला भेटे बेला उसको साथीभाइ भएको बेलामा
कति मिडिया पाल्नु भएको छ बालेनले?
खै कति कति थाहै छैन। अनि मैले कुनै बेलामा के पनि हुन्छ यसो कुरा गर्यो यो आयो भने मैले के थाहा मैले गरेको र भन्छ भने
त्यो सिंहदरबार जलिरहँदाखेरि मेयर कहाँ हुनुहुन्थ्यो भन्ने सोध्नु भयो नि तपाईँले?
त्यही त भने नि, मेयर मात्र होइन मेरो उमेर कहाँ हुनुहुन्थ्यो भने सोधेको मैले के।
हो, अझै 2 वर्ष कार्यकाल छ क्या, अब यसै गरी चल्छ महानगरपालिका।
अब उहाँको अहिलेको यो जेनजीको जुन आन्दोलन पछाडिको जुन कुरा सुन्यो नि यो त झन् जटिल हुन्छ। अब
नमस्ते, आज चाहिँ म काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल टन्डुकार हुनुहुन्छ। उहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा एकपटक मात्र होइन, दुई पटक मात्र होइन, 3-3 पटक निर्वाचित भएर अहिले जनताको सेवा गरिरहनु भएको छ। हिजो मात्रै त्यो महानगरपालिकाको बैठकमा नि तपाईँ र मेयर बालेन शाह बीच चाहिँ निकै त्यहाँ घम्साघम्सी जस्तो भयो नि, के भएको अलिकति भनिदिनु त।
त्यो घम्सा भङ्से भन्दाखेरि पनि महानगरपालिकामा हुनुपर्ने गर्नुपर्ने तालिका भित्रै पर्छ। त्यो तालिकाभित्र पर्छ भनिरहँदाखेरि महानगरपालिकाले नहुने कामहरू पनि निर्णय गर्ने गराउने पनि गरे हुन्छ। विशेष रूपमा म चाहिँ के गर्छु भन्दाखेरि महानगरपालिका बेथितिमा नचलोस्, नहुने काम नगरोस्। त्यसमा चाहिँ काम गरिरहँदाखेरि नौ महानगरपालिकाको सिँगैलाई अरूले हेर्ने नराम्रो हुन्छ। यसले गर्दाखेरि महानगरपालिका थितिमा बसोस्, राम्रोमा होस् भन्ने म चाहन्छु। त्यसले गर्दाखेरि महानगरपालिकाले कुनै अप्रिय निर्णय गर्न खोज्दाखेरि यो अहिले मात्र होइन, पहिले पनि म गर्छु। अझ भनौँ भने आर्थिकमा महानगरपालिकाको आर्थिक खर्च गर्नेमा पारदर्शी हुनुपर्छ। किनभनेदेखि महानगरपालिकाको नागरिकसँग हामीले कति मेहनतसँग यहाँ बसेर वडामा बसेर सिफारिस दिएर उहाँहरूलाई चाहिँ कर नतिरिकन तपाईँले सिफारिस पाउनुहुन्न, गर्न नगर्नुहोस् भनेर हामीले कर उठाइरहेका हुन्छौँ। महानगरपालिकाले त्यो कर उठाइसकेपछि महानगरपालिकाले पनि नागरिकको हितको लागि मात्रै खर्च गर्नुपर्छ, अन्यन्त्र खर्च गर्नुहुन्न भन्ने म भन्छु। जसरी
भनेको त्यो हिजो त्यो जग्गा लिजमा लिने विषय उठेको थियो नि, त्यो के हो विषय भन्ने त?
त्यही विषयमा पनि जग्गा जग्गा लिने भन्ने कुरा गरिरहँदाखेरि अब महानगरपालिकाले हस्पिटल बनाउने भन्यो, हस्पिटल बनाउनलाई जग्गा लिजमा लिनु पर्दैन। त्यो पनि सरकारले उही बेला त्यो के अरे अधिकरण गरेको जग्गा अरूलाई लिजमा दिएर बेचेर काम गर्न पाइँदैन। एउटा नेपालको कानुन के छ भनेदेखि त्यो कुनै पनि त्यो के अरे अधिकरण गरेको जग्गा जे उपलब्ध जेको लागि हो त्यही मात्र त्यो सदुपयोग गर्नु पर्यो। अझ महानगरपालिकाले मलाई त थाहा थिएन, हिजो एजेन्डा आयो, एजेन्डा आइसकेपछि लिजमा लिएर हस्पिटल बनाऊ भन्ने कुरा आयो। मैले के भने हस्पिटल बनाउनको लागि महानगरपालिकाको आफ्नै जग्गा छ, आफूलाई चाहिने जति जग्गा छ ठाउँ ठाउँमा छ, त्यो जग्गामा नै महानगरपालिकाले कुन उपयुक्त हुन्छ त्यो ठाउँमा बनाए त भइहाल्छ नि। नगइकन कसो कुरा सुनेर किन सुने मलाई थाहा भएन। अनि त्यो जग्गा मैले पहिले समितिमा त्यहाँ बैठकमा बस्नु अगाडि नै मेरो वडा अध्यक्षलाई मैले के भनेको थिएँ भने यो हुँदैन है, यसको म विरोध गर्छु भने। लिजमा लिएर घर बनाउनु पाइँदैन, आफ्नै जग्गा छ त्यहाँ बनाउनु। अनि महानगरपालिकाले आफू भाडामा बस्ने अनि लिजमा लिएर हस्पिटल बनाउनु भनेर धाक लगाउने त्यो हुँदैन,
त्यो लिज चाहिँ कतिमा लिन खोजेको रहेछ, कति तिर्ने गरी?
त्यो थाहा हुँदैन। अहिले लिज लिनेलाई सम्झौता गर्न जाने भन्ने कुरा सम्झौता भनेर कसैले प्रस्ताव आयो अरे भन्ने सुने मैले।
त्यो प्रस्ताव चाहिँ के मेयरले ल्याउनु भएको?
मेयरलाई कसैले भन्यो होला। अनि 26 नम्बरको वडा अध्यक्ष 26 नम्बरमा पर्ने कारणले गर्दाखेरि 26 नम्बरको वडा अध्यक्षलाई नै जिम्मा लगाएको रहेछ, त्यो सम्झौता गर्ने के के गर्ने सबै लिएको रहेछ,
भनेको पहिल्यै निर्णय नभइकन उहाँले जिम्मा दिइसक्नु भएको, त्यस्तो मिल्छ नि?
जिम्मा दिइसकेको। त्यही नमिल्ने कुरा त्यो गर्नको लागि त पहिला त के हुनु पर्यो भनेदेखि महानगरपालिकाले हस्पिटल बनाउने धारणा लिएर आउनु पर्यो, बोर्डमा लिएर आउनु पर्यो, जनताले जानकारी गराउनु पर्छ। अब महानगरपालिकाले महानगरपालिकाको नागरिकलाई सुविधाको लागि हामी हस्पिटल बनाउँछौँ भन्ने कुरो पहिले जारी गर्नुपर्छ। जारी गर्नको लागि बोर्डमा ल्याउनु पर्यो कि हामीले यो गर्नु पर्यो भन्दाखेरि मेयरले त्यो गर्नु गरेन। अनि जग्गा लिजमा लिने के अरे उसलाई चाहिँ के जिम्मा लगाइसके
भनेको त्यो त पालिका बैठकले पारित गर्नुपर्छ होला नि पहिला त, होइन?
गर्नुपर्छ। त्यही गर्नुपर्छ भन्दाखेरि पर्दैन भन्ने कुरा गर्यो क्या। मैले भने यसमा कुरा गर्न पाइँदैन। पहिला त जग्गा किन्नलाई मात्र होइन, पहिला त महानगरपालिकाले हस्पिटल बनाउँछु भनेर पालिकाले पास गर्नुपर्छ। पालिकाले पास गर्दाखेरि सानातिना छोटामोटा कुरा गर्नुपर्छ, यस्तो हस्पिटल बनाउने भन्ने कुरो। अनि हस्पिटल बनाउने कारण के त भन्ने कुरा पनि नगरपालिकामा पारित गरेर गर्नुपर्छ। त्यो भइसकेपछि अनि त्यसको चाहिँ डिपिआर होला, इस्टिमेट होला, सबै गर्दाखेरि अनि त्यसलाई हस्पिटलमा महानगरपालिकाको हो नागरिकलाई सुविधा दिने कसरी भन्ने कुरा आउला। त्यो भइसकेपछि त्यो घर बनाउने तरिका यति यति करोड लाग्छ, यति अरब लाग्छ भन्नु पर्यो।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि काठमाडौँ महानगरपालिकाको त्यो जमिन, त्यो जग्गाहरू चाहिँ कहाँ कहाँ कति छ भन्ने नि त।
त्यो कहाँ कहाँ छ भनेदेखि अहिले हाम्रो यो के अरे विद्यासुन्दरको पालामा हामीले महानगरपालिका बनाउने भनेर टेकुमा घर बनाइरहेछौँ। विशाल घर छ त्यो, होइन, झन्डै झन्डै 17-18 करोडको घर बनाउँछ। त्यो घर अहिले अधुरो भइरहेछ कुनै न कारणले गर्दाखेरि, त्यहाँ बनाउन पाएको छैन। त्यसलाई नै बना भइहाल्यो होइन। अब होइन, त्यो नभए त अब बागदरबार सिँगै छ हाम्रो घर, भुइँचालोले भड्केको छ। त्यसलाई अब अब्लीकरण गरेर हुन्छ कि नयाँ बनाएर हुन्छ कि? अब अहिले पुरानो घर चाहिँ नि त्यसलाई नभड्काउँ, नयाँ घर बनाउनु पाएन भने त्यसलाई नै सबलीकरण गरेर पुरानो त्यतिकै जग्गा छ, हस्पिटल भनेको सेन्टरमा त्यहाँ पनि हुन्छ, त्यहाँ बना पनि भयो। अरू फेरि टेकुमै हामीले केशव स्थायीको पालामा जग्गा किनेछ, कति झन्डै झन्डै 3-4 रोपनी जग्गा, 5-6 रोपनी। त्यो जग्गामा पनि अहिले कवाडीको सामान राखेर तपाईँले कुनै बेला जग्गाले देखिरहन्छ, ती पनि बनाउन पाइहाल्छ क्यारे।
हो,
अब हामी बागदरबारमा महानगरपालिका बस्ने हो भनेदेखि त अनि त्यहाँ त हस्पिटल बना भइहाल्छ नि। अब होइन नै
भनेको त्यो महानगरपालिकाको त्यत्रो जमिन आफ्नै जमिन हुँदाहुँदै पनि लिजमा लिएर अनि हस्पिटल बनाउनु पर्ने उहाँको प्रस्ताव।
प्रस्ताव रहेछ। त्यो प्रस्ताव त पहिला त बोर्डमा आउनु पर्यो, हामीमा सल्लाह आउनु पर्यो, त्यसपछि लिजमा लिने हस्पिटल बनाउने भन्ने कुरा त पहिला त हामी कहाँ बोर्डमै आएको छैन, हामी कार्यपालिकाको सदस्यले थाहै छैन।
अनि त्यो मेयरले नि, मेयर बालेन शाहले सदस्यहरूलाई के पनि छलफल गर्नुहुन्न सदस्यहरूसँग?
यही त विडम्बना नि। अहिले हामी महानगरपालिकामा आएपछि म 31 वर्ष भइसक्यो, पहिलेदेखि गर्दाखेरि त्यो बोर्डमा कसरी कुरा गर्नुपर्छ, मेयरले चाहिँ सदस्यहरूसँग कसरी चाहिँ क्रियाकलाप गरेर बस्छ, त्यो नै छैन क्या। जुन एउटा मेयर र पालिकाको सदस्यसँग उपमेयरसँग हुनुपर्ने जुन चाहिँ नि त्यो सौहार्दपूर्ण चाहिँ नि वातावरण छ नि, त्यो नै छैन अहिले,
भनेको के उहाँ एकलौटी रूपमा चल्न खोज्नुहुन्छ?
एकलौटी रूपमा। अब भन्दाखेरि फेरि अर्को कुरा, बालेन र मेरो चाहिँ सिक्वेन्स मिल्छ, फेरि कुरा मिल्छ, फेरि उहाँसँग मेरो डोरो कुरो पनि हुन्छ, उहाँले केही कुरा परे पनि मलाई चाहिँ पहिला त यसो बसेर सँगै बसेर हामी कुनै कुरा गर्ने गरेका छौँ, अरूलाई भन्दा पनि त्यो फोन गर्दाखेरि फोन पनि उठाउनुहुन्छ, अनि कहाँ छ भन्दा म यहाँ छ आउनुहोस् न भनेर कुरा पनि हुन्छ हाम्रो। तर यी यतिमैमा कार्यपालिकाको सदस्य र काठमाडौंको मेयरको कुरा चाहिँ यतिमा होइन नि। कार्यपालिकाको सदस्य र मेयरमा त के हुनु पर्यो भनेदेखि यो समग्र काठमाडौँ महानगरपालिका बनाउने। त्यो काठमाडौँ महानगरपालिका किन बनाउनु भन्दाखेरि काठमाडौँ महानगरपालिकाको नागरिकलाई सुविधा दिनको लागि होइन भने। अब हामीले दुई तिनवटा कुरा उहाँसँग गरेछौँ। महानगरपालिकाले के के सुविधा दिन सकिन्छ त्यसको हामी चाहिँ छनौट गरौँ।
भनेको त्यो पालिका बैठकमा त औपचारिक रूपमा विषयहरू त्यहाँ छलफल हुने भयो, अनौपचारिक रूपमा चाहिँ तपाईँहरूको छलफल हुन्छ कि हुन्न त्यस्तो?
त्यही त अनौपचारिक भएन भन्छु।
अरू बेला अरू विषयमा?
अरू विषयमा त त्यो यो महानगरपालिका मेरो विचारमा मैले जति हाम्रो मेयरज्यूलाई जति मैले सल्लाह दिन्छु नि, मेरो विचारमा त्यति चाहिँ अरूले सल्लाह दिएको पनि छैन होला। मैले के पनि भनिरहेको हुन्छ भने तपाईँले महानगरपालिकाले यसो गर्नुमा धारणा लिएर आउनुहोस्, के बनाउने तपाईँले, अहिलेसम्म त के आएको छैन। अनि उहाँले भने जस्तै मेरो महानगरपालिका भक्तपुर जस्तो हुनु पनि पर्यो, अनि काकाको भने भक्तपुर जस्तो हुनु पर्यो हो भनेदेखि त पहिला हामी कहाँ भएका पोखरीहरू सबै चाहिँ नि जाल जाल गरेर केही गरेर सबै बन्द भइरहेछ नि, पुरेर गएको छ नि। अब पुरेको ठाउँमा चाहिँ निकाल्न सक्नु पर्यो, निकाल्नु पर्यो। होइन भनेदेखि भक्तपुर जस्तो हुनलाई त भक्तपुरमा जहाँ कहीँ पोखरी छ नि, दुई चारवटा पोखरी नयाँ बनाउन सक्नु पर्यो। पार्क मात्र बनाएर हुँदैन। खालि यो
अलिकति तपाईँले भन्नुभयो नि बालेन शाहसँग अरू वडाध्यक्षहरू अरू सदस्यहरूभन्दा अलिक म नजिक छु, मेरो कुराकानी पनि हुन्छ, उहाँले मेरो कुराहरू पनि अलिक सुन्नुहुन्छ भनेर भन्नुभयो नि, उहाँको स्वभावको बारेमा अलिकति भनिदिनु त।
स्वभाव भनेको उहाँको चाहिँ नि मेरो विचारमा मेयरमा जे हुनुपर्ने, हाम्रो मेयर काठमाडौंको मेयर भइसकेपछि जुन छर्लङ्ग हुनुपर्ने थियो नि, सबैसँग मेलमिलाप हुनुपर्ने, सबैसँग बसेर कुरा गर्ने, त्यो चाहिँ उहाँमा छैन।
उहाँले त त्यो जनप्रतिनिधि भएर निर्वाचित भएर गइसकेपछि त्यो कुराकानी गर्ने, छलफल गर्ने, त्यो मतदाताहरूको चाहिँ नि त्यो समस्याहरू सुन्ने त उहाँ त सुन्ने हो नि, त्यो त सुन्दै सुन्नुहुन्न उहाँले, भेटै दिनुहुन्न नि उहाँले,
त्यो शून्य होइन, शून्य नै हो। शून्य भन्दा कि जिरो के त्यसमा छ के।
जिरो हो।
अब हामीले भने
त्यस्तो पनि हुन्छ, जनप्रतिनिधि त्यस्तो हुन्छ भन्नु त,
भयो गर्यो, अब त्यसमा हामीले चाहिँ नि मैले भने सुझाव दिएको पनि छौँ। कुनै बेला भेटे बेला उसको साथीभाइ भएको बेलामा उसको चाहिँ कोठामा गएको बेला तपाईँ यो गर्नुहोस् न यो गर्नुहोस् भने हुन्छु, तर गर्नु भएन। अब मलाई चाहिँ उहाँलाई मन पर्दा पर्दा पनि उहाँलाई चाहिँ नि म सेवा के अरे सहयोग गर्छु भन्दा भन्दा पनि यस्ता कुराले गर्दाखेरि म बिच्किन्छु के। अनि त्यही भएर मैले महानगरपालिकाको हितको लागि काम, महानगरपालिकालाई मैले उहाँले के भने हुन्छ भने तपाईँ महानगरपालिकाको मेयर हो, अहिले सिँगै महानगर तपाईँको हातमा छ, यो महानगरपालिकाले कतातिर लाने, के गर्दा महानगरपालिकाको बासिन्दाले हाम्रा करदाताहरूले दिएको करले चाहिँ नि सुविधायुक्त हुन्छ भने त्यतैतिर लाग्नुहोस् भनेर सल्लाह पनि दिएको हुन्छ। हुन्छ हुन्छ भने टेर्नुहुन्छ, गर्नुहुन्न, टेर्नु पनि हुन्न, गर्नु पनि हुन्न।
तर टेर्नुहुन्न।
अब अहिले केही व्यक्तिहरूले भन्छ बालेनका उनीहरू हितैषीहरूले उहाँका मान्छेले बालेनले यो गर्यो सानोतिनो काम देखाएर सानोतिनो त्यो मोबाइलमा देखाएर त्यो काम गरेको भनेर भनिँदैन।
उहाँले त त्यो आफ्नो हितका लागि, आफ्नो प्रचारका लागि धेरै मिडियाहरू उहाँले आफ्नो पकेटमा राख्नु भएको छ, अनि त्यही अनुसारले प्रचार गर्नुहुन्छ र त्यही मात्रै बाहिर देखिन्छ, अरू कुरा त केही पनि आउँदैन। फेरि
यी कुरा पनि मैले उहाँलाई भन्छु, यो कुरा तपाईँले गरेको देख्नु पर्यो। अझ म के भन्छु भने नि महानगरपालिकाले यस्ता सानातिना काम गरेको युट्युबमा देखाएर त्यो टिभीमा पनि आउँदैन, खालि युट्युबमा आउँछ भन्दाखेरि
बोल्नु नै हुन्न नि, उहाँ त बोल्नु नै हुन्न।
त्यसले गर्दाखेरि नै हामीले के भन्छ भने काठमाडौंको मेयर भनेको सबैको साझा हो। उहाँले त सबैलाई म यो गर्दैछु, म यो गर्दैछु, यो भन्नु तपाईँहरूको चाहिँ सुझाव के छ भन्ने कुरा गर्नुपर्छ, सुझाव माग्नुपर्छ भन्ने मेरो भनाइ हो। अहिले तपाईँले भनौँ, भोलि मेयरले पनि सुन्नुहोस्, उसका मान्छेले पनि सुन्नुहोस्, अहिले जति पनि उहाँले काम गर्नुभएको छ नि मेरो सुझावले ल अहिले हामीले यो स्कुलमा अहिले जुन कार्यक्रम गरिरहेका छौँ नि, हिजो विदेश सुन्दरको पालामा थालनी गरेको, त्यो थालनी गर्दाखेरि हिजो जसरी अहिले हाम्रो बालेन सरलाई जति प्रचार गर्छ नि, हिजो हाम्रो उसले गरेन, हाम्रो विद्या सुन्दरले गर्नु पनि जानेन, गर्नु पनि गरेन।
त्यस सुरुवातमा अहिले निरन्तरता दिएको मात्रै हो कुनै पनि काम।
अनि अहिले मेयर बालेन शाह र प्रशासकीय अधिकृतको चाहिँ सम्बन्ध कस्तो छ?
अब अहिले हिजो पनि मैले सोधेँ प्रशासक अधिकारी चुनाव के अरे त्यो हुन के छ भने अहिले ठिक छ, अब म काकासँग बसेर कुरा गर्नुपर्छ भने भन्यो। त्यसपछि कुरा भएन। यसले गर्दाखेरि उहाँहरूको दुईजनाको अहिले सिक्वेन्स त मिल्दैन होला, मिलेको छैन होला,
बोलचाल छ कि छैन दुईजनाको?
बोलचाल छ छैन। म किन उनीहरू दुईजना
त्यो होइन, त्यो पालिका बैठकहरूमा देखिन्छ नि त। तपाईँहरू त महानगरपालिका जाँदाखेरि
त्यो त्यति उनीहरू जसरी अहिले मैले भनौँ नि, जुन तरिकाले बोर्ड बैठक चल्नुपर्ने थियो, जुन तरिकाले बोर्ड बैठक सञ्चालन गर्नुपर्ने थियो, त्यो भएन। हाम्रो यो बालेन सर आइसकेपछि त्यो रहँदै रहने भने म चाहन्छु सबैको राम्रोसँग होस् भन्ने वार्ता होस्। अब आउनासाथ मेयर साहबले आउनासाथ ल के छ कसो छ के गर्नु पऱ्यो भनेर हामी यो मैले चाहिँ यो सोचेको छु यो हुनुपर्छ भनेर हामीसँग राखोस्।
तपाईँले त हिजो के पनि भन्दै हुनुहुन्थ्यो भने तिहार एकै दिनमा सकाइदिउँ सकाइदिउँ भन्दै हुनुहुन्थ्यो।
त्यो मलाई चाहिँ त्यसको जवाब मलाई दिनु पर्ने दिन्थ्यो। मैले किन के भन्छ नि त्यो ऊ लिएर आउने भनेर बसेको त्यो हुन
तपाईँ जिम्मेवार पदमा बसेको व्यक्ति, मेयर जस्तो, काठमाडौँ महानगरपालिकाको मेयर जस्तो व्यक्तिले त्यस्तो एन्सर दिन मिल्छ भने?
मिल्दैन। अनि मैले त्यसको जवाब दिनु खोजेको हो। अनि सनक्क मलाई के आयो भने ओहो यो फेरि दियो र दिएर भनेदेखि लाइनमा गइरहेछ फेरि झन् यो किन यो अहिलेसम्म त नराम्रो भएको छैन। उहाँले नराम्रो बोल्ने भन्दैमा मैले नराम्रो बोल्यो भन्दैमा सवाल जवाब त होइन। हिजो त्यो मान्छेले त्यो भन्ने हो। हामीले के गर्यौँ भने महानगरपालिकाभित्र बसे करपालिका बसेभित्र हामी बोर्डमा बसिरहँदाखेरि महानगरपालिकाको हितको काम हुनु पर्यो, त्यो मात्र भन्न खोजेको हो नि। अरू त हामीसँग त्यो हाम्रो चाहिँ बालेनसँग हामी चाहिँ नि त्यो झैझगडा गर्ने, उहाँसँग अनमिलेको काम गर्न त पर्ने छैन नि। उहाँ पनि काम गर्छु भनेर आएको हो। अझ भनौँ भने उहाँ काम गर्न आएको हो। महानगरपालिका जसो चलिरहेको छँदैछ, अझ उहाँ अब चाहिँ राम्रो चलोस् भन्ने मेरो धारणा रहेको थियो।
अझै 2 वर्ष छ कार्यकाल।
अब मेरो विचारमा त्यो रहेन। हामी दुईजना बसेर पनि कुरा हुन्छ, उहाँसँग बसेर पनि म उहाँसँग कुरा गर्दाखेरि यो भएन है भन्न के गर्नु पर्यो त भन्नुहुन्छ। मैले यसरी जानु है, यसरी जानुपर्छ भन्दाखेरि अहिले स्कुलमा जति पनि स्कुलको अहिले चाहिँ फ्री यो
उहाँ त्यो कार्यालयमा बस्दा चाहिँ के ढोका थुनेरै बस्ने हो उहाँ?
ढोका थुनेर बस्छ, ढोका थुनेर पाले बसेर त्यो इलेक्ट्रिक चाहिँ ऊ नभइकन कोही पनि जानै पाइँदैन नि।
भनेको तपाईँहरू पनि सरासर त्यहाँभित्र पस्नु पाइँदैन।
अब त्यो पनि के हुन्छ भने अब हामी मिल्ने साथीहरू गएपछि वडा अध्यक्ष गएपछि अब उनीहरूले चाहिँ भन्छ त्यो गार्डहरूले खोलिदिन्छ, सरासर बसेर कुरा गर्छौँ, चिया बसेर पनि कुरा गर्छौँ।
अनि पब्लिकले, त्यो स्थानीय मतदाताले, स्थानीय नागरिकहरूले त उहाँलाई भेट्नु त त्यो त महा त्यो ठुलै कुरो हुँदो रहेछ नि, होइन?
त्यो ठुलो कुरो अब त्यो भेटेन नदिइसकेपछि उहाँसँग कुरा त्यसरी भएर अहिले मिडियामा आइरहेको छ भनेपछि अर्को एउटा मिडिया छ नि, जुन बालेनले गरेको क्रियाकलापहरूलाई के गरेको छैन अनि कहीँ देखे भनेदेखि बालेन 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 भन्दाखेरि हामीले अलि चित्त नबुझ्ने के,
कति मिडिया पाल्नु भएको छ बालेनले?
खोइ कति कति थाहै छैन। अनि यति सानो कुरा गरे पनि बालेन भन्छ,
भनेको त्यो महानगरपालिकाबाटै बजेट छुट्याएको छ कि के छ त्यो मिडियाहरूलाई?
त्यो पनि थाहा भएन। त्यो सोध्यो भने पनि मेरो होइन भन्छन्। अनि मैले कुनै बेलामा के पनि हुन्छ यसो कुरा गर्यो यो आयो भने मलाई के थाहा, मैले गराएको र भन्छ भने, अनि कसले गरायो भने अनि जसले गराएको हो त्यो मान्छे त्यो जुन लेख्ने मान्छे देखाउने मान्छेलाई कुनै बेला मसँग भेट्यो भने म भन्छु भने, अनि उसलाई पनि मैले कुनै नराम्रोसँग भने होइन, तपाईँले यसो चाहिँ नगरिदिनुहोस् न। मैले बेर साहबसँग सोद्धाखेरि तपाईँले यसो गर्नुभएको रहेछ भनेको रहेछ भन्ने कुरा गऱ्यो भने मलाई थाहा छैन मैले गरे हो र भन्ने जुन जवाब दिन्छ नि, त्यो जवाब दिने गरिकन तपाईँले नलेख्नुहोस् नभन्नुहोस् पनि भन्छु म। साथी त चिन्छु नि, मसँग भेट पनि आउँछ नि। सबैले के भन्न ठान्छ भने अहिले 32 वटा मध्ये हिरालाल तन्डुकार 11 वटाको र बालेनको सिक्वेन्स मिल्छ, उनीहरूको कुरा मिल्छ भन्ने कुरा यो सत्य कुरा हो, नभएको कुरा होइन। अहिले पनि मिल्छ। हिजो त्यति कुरा भयो भनेदेखिमा अहिले हामी महानगरपालिका कार्यपालिकामा बसिरहनुपर्छ, उहाँसँग बसी 2 वर्ष भयो।
बैठक हिजो त्यति भइसकेपछि पछि कुराकानी भयो तपाईँहरूको?
छैन, मेरो कुरा पनि भएको छैन। अहिले त उहाँको मोबाइल अफ छ,
ए, मोबाइल अफ छ, अरू बेला पनि अफै हुन्छ उहाँको।
मोबाइल अफ छ, धेरै जसो उपलब्ध छ। अब नभए बेला चाहिँ नि अरूले भन्दाखेरि फोन उठाउँदैन भन्ने कुरा त अरू वडा अध्यक्षले पनि गरिरहनुहुन्थ्यो। त्यो मेरो मोबाइल चाहिँ उहाँले नउठाउनु भने कहिले पनि गरेन। यदि यहाँ मैले 2 दिन चाहिँ उहाँले फोन गरेछ भने उहाँले रिकल पनि गर्नुहुन्छ।
ओके, अझै 2 वर्ष कार्यकाल छ क्या, अब यसै गरी चल्छ महानगरपालिका
अब उहाँको अहिलेको यो जेनजीको जुन आन्दोलन पछाडिको जुन कुरा सुन्यो नि, यो त झन् जटिल हुन्छ। अब
भनेको कस्तो जटिल?
यो अहिले जुन कुरा अहिले जुन मान्छेमा हामीमा जुन बालेनलाई हामीले सम्झेको थियो नि, एकजना मेयर हो, राम्रो मेयर हो, काम गर्छ भन्ने कुरो मेरो, अहिले जेनजीको आन्दोलन सिद्धिएपछि उहाँको चाहिँ नि एक्टिभिटी छ भन्ने कुरा अहिले मिडियाहरूमा आयो नि, त्यो हामीलाई चाहिँ तथ्य सत्य त थाहा छैन। नभए पनि जुन
तपाईँहरूले त्यो पनि उठाउनु भयो त्यो पालिका बैठकमा?
त्यो हामीले उठाएको छैन। यो मैले किन नउठाएँ भने हिजो उठाउनु त उठाएँ, हिजो नउठा भने यस्तो आन्दोलन भइरहँदाखेरि मेरो उपमेयर कहाँ हुनुहुन्थ्यो, के गर्नुभयो, यत्रो आन्दोलन भन्दाखेरि हाम्रो काठमाडौँ सिँगै महानगरपालिकाको त कमान त हाम्रो त मेयर हो नि।
त्यो सिंहदरबार जलिरहँदाखेरि मेयर कहाँ हुनुहुन्थ्यो भनेर सोध्नुभयो नि तपाईँले?
त्यही त भने नि, मेयर मात्र होइन, उपमेयर, मेरो उपमेयर कहाँ हुनुहुन्थ्यो भनेर सोधेको मैले के।
हो,
त्यो गर्दाखेरि त उहाँले चाहिँ नि जवाब दिनु भएन त्यस विषयमा। यसले गर्दाखेरि हामीलाई के लाग्यो भने
अब उहाँले सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो, जलाइदिनु भयो, अनि किन जानुहुन्थ्यो र त्यो निभाउन त?
अब यो यस्ता कुरामा हामी लाग्दैनौँ। जवाब दिएर फेरि अब यो गरेर जवाब दिन पनि आउँछ, जवाब दिन पनि जानेछु। तर यसमा हामी समस्यामा 2 वर्ष झन् 1.5 वर्ष जति बाँकी होला।
के भन्नुहुन्छ भन्नु त बालेनलाई केही सुझाव दिनु त तपाईँले?
बालेनलाई के भने, बालेनलाई अब अर्को चुनाव पनि उहाँ उठ्ने हो र अर्को चुनावमा पनि यसै गरी जित्ने उहाँसँग ख्वाब छ भने हामीले केही सल्लाह दिनु पर्दैन होइन। उहाँले जसरी पहिला चाहिँ नि जित्नुभयो त्यसरी जित्नु होला। तर महानगरपालिका त चलाउने तरिका चाहिँ यो होइन। महानगरपालिकाको मेयरको चाहिँ नि यसरी मौनताको हिसाबमा के भन्छ त्यो घरमा कोठामा बसेर खालि चाहिँ स्टन्ट लेखेर मात्रै अरूलाई अरार मात्रै हो भनेदेखि मात्रै लेखेर भने काठमाडौंको मेयर त्यो मेयर होइन।
स्ट्याटस लेखेर मात्रै हुन्छ। हस्, धन्यवाद।
धन्यवाद।